चाहिँ निर्मला पन्तको यो चाहिँ भन्नुभयो।
निर्मला पन्तको न्यायको लागि थप पहल मैले अगाडि पनि उठाउँदै आएको विषय हो। उहाँको न्यायको लागि हामीले पहल गर्ने निर्णय चाहिँ मैले पहिलो निर्णय
पहिलो निर्णय गर्ने हो, होइन? यसको लागि तयार गर्नु।
यसलाई
तयार गर्नु। अहिले बनाइहाल्नु।
मा केही योगदान दिन सकिन्छ आम नागरिकको पहुँचमा, विशेष गरेर न्यायका लागि पहल गर्नको निमित्त गृह प्रशासनले, प्रहरी प्रशासनले धेरै मद्दत गर्न सक्छ। जति गरिएको छ त्योभन्दा अझ बढी गर्न सकिन्छ र यहाँ बसेर चाहिँ योगदान दिन सक्छु कि भन्ने लागेर चाहिँ यो गृह मन्त्रालय चाहिँ मेरो रोजाइमा पऱ्यो।
यहाँकै अब अलिकति विवादका कुराहरू पनि थोरै अलिकति।
तपाईँको विवादको कुरा छ, एउटा नागरिकताको विवाद जुन गृह प्रशासनले तपाईँको अनुसन्धान गरिरहेको छ यसैको अघिदेखि नै, र पासपोर्ट विषयमा पनि मुद्दा पनि परेको छ।
हजुर, हो, हजुर, हो, हजुर, हो।
यस्तो अवस्थामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन तपाईँ आउँदाखेरि?
स्वतन्त्र रूपमा म ऊ यो ऊ होइन, सबैलाई बराबर ढङ्गले हेरेर कुनै विभेद नगरिकन न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने अधिकार आजैबाट छ, जहिले पनि छ। चाहे म हुँ, चाहे अरू कोही हो, चाहे क्याबिनेटका कोही मन्त्रीहरू हुन्, सचिवज्यूहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, कसैसँग विभेद नगरिकन स्वतन्त्र ढङ्गले हरेक कुराको निष्पक्ष छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक कुनै पनि किसिमको इन्टरफेरेन्स हुँदैन। यो म यहाँहरू अहिले यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई पनि तपाईँहरू मार्फत यो जानकारी हो, त्यहाँ कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन।
कुनै पनि बाहरूसँग हुन्न भन्नुभएको थियो, अब तपाईँले भनेका एकजना बा त हुनुहुन्छ, उहाँसँगै हुनुहुन्छ, काम गर्न कतिको असहज होला?
अहिलेको सरकारको केही
तपाईँले जसरी मिडियामा पहिला मिडियामा कर्मी अथवा नेतृत्व गरिसकेपछि जुन जुन कुरा भन्नुभएको थियो त्यो कति गर्न सक्नुहुन्छ, तपाईँ कतिको विश्वस्त हुन्छ आफूलाई?
हजुर, हो, त्यो गर्न सक्ने र गर्नुपर्ने भएको ती आधारले नै हामी आएका हौँ। हामीले उम्मेदवारका रूपमा तपाईँले भनेका सबैजनासँग हामीले उम्मेदवारको रूपमा त हाम्रा उम्मेदवारहरू थिए, तर हाम्रा उम्मेदवारहरूले को साटो अरूले पनि जित्नुभयो। त्यस कारणले सरकार गठनको यो प्रक्रियामा त ठुलो दलले अथवा सहमति भइसकेपछि जसको दललाई अथवा प्रधानमन्त्रीका रूपमा स्वीकारिन्छ, एउटा संवैधानिक प्रक्रिया छ, त्यो प्रक्रियामा त जानै पर्ने हुन्छ। र काम गर्ने मान्छेलाई काम गर्नका लागि सानै स्पेस पनि ठुलो हुन्छ भने गृह मन्त्रालय जस्तो स्पेसमा बसेर धेरै काम गर्न सकिन्छ, त्यसमा एकदम म निर्धक्क छु।
त्यसो स्वतन्त्र पार्टी बाहिरै रहेर पनि खबरदारी गर्नु पर्थ्यो, अहिले अलि हतार गरे के भनेर के भन्नुहुन्छ?
त्यो पनि एउटा धारणा हो, त्यस्तो पनि हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ भने हामी योभन्दा अगाडि पनि खबरदारी गर्ने नै काममा थियौँ। सत्ताभित्र बसेर पनि, संसदमा पनि, क्याबिनेटभित्र पनि एउटा प्रतिपक्षको आवश्यकता पर्दछ। त्यहाँ भएका साथीहरूबाट पनि काहीँ कतै आम जनताको पिरमर्का नबुझ्ने अथवा कुनै गलत चिज हुन्छ कि भन्नका लागि पनि त्यहाँ पनि प्रतिपक्षको भूमिका रहन्छ र हाम्रो भूमिका त्यहाँभित्र पनि एउटा प्रतिपक्षको भूमिका हुन्छ। यो मैले सबै दलका नेता, शीर्षस्थ नेताहरूसँग कन्फर्म गरेर मात्रै हाम्रो दल सहभागी भएको। त्यस कारणले सरकारको होमा हो, हामीले गरेको कुरामा होमा हो, क्याबिनेट मिनिस्टरहरूले जे भने जे निर्णय गरे त्यसमा हो, होमा हो भन्नका लागि हामी सहभागी भएका होइनौँ। आम जनताको मुद्दामा हामीले बाचापत्र मार्फत लेखेर बाचा गरेका छौँ। ती बाचाहरू पुरा गर्ने सामूहिक प्रतिबद्धता पत्र हामी केही दिनमा नै सार्वजनिक पनि गर्छौँ। त्यो प्रतिबद्धताका लागि एउटा साझा नीति कार्यक्रम बनाएर अगाडि बढ्ने एउटा सम्झौता गरेर हामी यो सरकारमा आएका हौँ। पदका लागि, मन्त्री बन्नलाई अथवा बाँडफाँड गर्नका लागि होइन, हाम्रा एजेन्डाहरू आएका छन् जुन केही दिनमा नै सार्वजनिक हुन्छ। सम्पूर्ण दलहरू बसेर हामी सार्वजनिक गर्छौँ।